ओके, हामी चाहिँ अहिले फर्स्ट प्रब्लममा छौँ। यसलाई कसरी सल्भ गर्ने र यो क्यापासिटरसँग रिलेटेड क्वेसन हो, न्युमेरिकल प्रब्लम। यसलाई कसरी सल्भ गर्ने, यसमा कस्तो कस्तो स्ट्राटेजी भयो भने चाहिँ यसलाई चाहिँ इजिली सल्भ गर्न सकिन्छ भनेर हेरौँ। यहाँ म पहिला के गर्छु, क्वेसन बुझाउने कोसिस गर्छु। क्वेसन राम्रोसँग सुनौँ ध्यान दिएर, अनि यसलाई कसरी सल्भ गर्न सकिन्छ मैले गरेको नै हेरौँ। जस्तै म पहिला कुनै पनि न्युमेरिकल प्रब्लम गर्दा हामीले के गर्नुपर्छ भने यो क्वेसनमा लाई कसरी हाम्रो स्ट्यान्डर्ड फर्मसँग कनेक्ट गर्न सकिन्छ हेरौँ। र त्यो स्ट्यान्डर्ड फर्मसँग कनेक्सन गर्न सकियो भने क्वेसन सजिलो हुन्छ। कुन फर्मुलासँग लिङ्क हुन्छ, कुन अब थ्योरीसँग लिङ्क हुन्छ भनेर हामीलाई सजिलो भयो भने क्वेसन सहज बनिदिन्छ। जस्तै यहाँ the area of each plate of parallel plate capacitor भनेपछि यो प्यारलल प्लेट क्यापासिटरसँग सम्बन्धित रहेछ। त्यसको एरिया अफ इच प्लेट भनेपछि दुईटा प्यारलल प्लेट, दुईटा प्लेट छ, दुईटा प्लेट बिचको जुन डिस्टेन्स पनि दिएको छ, एरिया पनि दिएको छ हामीलाई। यसको पहिला एरिया भनेर भनौँ, area of each plate capacitor 50 centimeter square भनेपछि यसको पनि 50 सेन्टिमिटर स्क्वायर, अर्को ए को पनि 50, बीको पनि 50। अनि यिनीहरूलाई लगाएको एउटा पोटेन्सियल लगाएको छ अरे, दुईटा प्लेट बिचको एउटा डिस्टेन्स छुट्याएको छ, डिस्टेन्स भनेको 1 मिलिमिटर र तिनीहरू बिचको डिस्टेन्स 1 मिलिमिटर, यसमा लगाएको भोल्टेज चाहिँ 1 किलो भोल्ट छ। हामीलाई के सोध्यो, calculate the charge on each plate. हरेक दुइटैमा एउटा प्लस चार्ज छ होइन, एउटा माइनस चार्ज छ। यतापट्टि यो प्लस भएर यो माइनस भएको कारणले गर्दा यतापट्टि प्लस भएको, यतापट्टि माइनस भएको, माइनस भएकोपट्टि माइनस, प्लस भएकोपट्टि प्लस, र यो चार्ज प्लस चार्ज र माइनस चार्ज बराबर हुन्छ, चार्ज दुइटै प्लेटमा बराबर हुन्छ भने त्यो चार्जको भ्यालु कति हो भनेर हामीलाई क्वेसनले सोध्यो। क्वेसन बुझ्यो। अब त्यसो भए गिभन कन्डिसन लेखौँ। गिभन कन्डिसनमा हामीलाई के दिएको छ, एरिया अफ इच प्लेट दिएको छ 50 सेन्टिमिटर स्क्वायर। यसलाई हामीले 50 सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्यो भने एउटा मिटरलाई सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्दा 100ले डिभाइड गर्नु पर्यो, अर्कोलाई 100ले गर्यो भने यो मिटर स्क्वायरमा भयो। यसलाई अझ सजिलो फर्ममा लेख्दाखेरि 50 into 10 to the power minus 4, तलको पावर 4 छ, माथि जाँदा माइनस 4 मिटर स्क्वायर। यो चाहिँ सजिलो हुन्छ। मैले 50लाई चाहिँ काटिनँ किनभने सामान्य रूपमा कन्भर्ट गर्दा सिधै 50 into 10 to the power minus 4 सिधै लेख्ने नम्बर, त्यसलाई 10 to the power minus 4ले multiply गऱ्यो भने त्यो भ्यालु आउँछ। डी भनेको हाम्रो डिस्टेन्स बिट्विन देम भनेको 1 मिलिमिटर छ। 1 मिलिमिटर भनेको 10 to the power 1 into 10 to the power minus 3 meter। यो हामीले जहिले नि मिलिमिटरलाई मिटरमा कन्भर्ट गर्दा के गर्छौँ भने मिलिमिटर भनेको 1 मिलिमिटर भनेको 10 to the power 3 meter minus 3 meter भनेर भन्छौँ। अब हाम्रो अर्को के दिएको छ भने भोल्ट पनि दिएको छ। अप्लाइड भोल्टेज भनेको 1 किलो भोल्ट, किलो भनेको 1000 भोल्ट। हामीलाई चाहिएको भनेको charge on each plate capacitor 1। हामीलाई चार्ज त सिधै निस्किँदैन, चार्ज सी भनेको क्यू बाई भी हुन्छ, क्यू भनेको सी इन्टु भी हुन्छ। हामीलाई चार्ज निकाल्नु पर्यो भने के गर्नु पर्यो भने क्यापासिटेन्स र पोटेन्सियल निकाल्नु पर्यो। मैले के गर्नु छ भने मैले चार्ज निकाल्नु छ भने त पहिला क्यापासिटेन्स निकाल्नु पर्यो। सी is equal to मलाई के थाहा छ, प्यारलल प्लेट क्यापासिटरको epsilon naught A by D भन्ने मेरो फर्मुला छ। एप्सिलोन नटको भ्यालु भनेको मैले 8.85 into 10 to the power minus 12, area भनेको 50 into 10 to the power minus 4 divide by D भनेको 10 to the power minus 3, 1 into 10 to the power minus 3। यसलाई मैले क्यालकुलेटरमा सल्भ गरेँ भने 8.85 into 50 into 10 to the power हेर्ने हो भने 10 to the power मात्र हेर्ने हो भने के देखिन्छ भने माइनस 12 छ, माइनस 4 छ, प्लस 3 छ भने पावर मात्र हेर्ने हो भने माइनस 13 हुन्छ। मैले त्यो अघिको मल्टिप्लाई गरेँ अनि 10 to the power minus 13 राखेँ भने मेरो भ्यालु कति आयो भने यहाँनिरको भ्यालु 4.425, 4.425 into 10 to the power minus 11 farad आयो। अब मलाई त चाहिएको त के हो त, क्यापासिटेन्स चाहियो होइन, मलाई त चार्ज पनि चाहियो, क्यापासिटेन्स मात्र चाहियो होइन।
मलाई त चार्ज पनि चाहियो हो भने मैले के गर्छु अब? चार्ज क्यालकुलेट गर्छु। चार्ज क्यालकुलेट कसरी गर्ने? ओके, let's see. मैले उता माथि एउटा फर्मुला लेखाएको छ, Q is equal to C into V। C भनेको त्यही माथिको भइहाल्यो, 4.425 into 10 to the power minus 11 into 1000। अब तिनवटा जिरो, त्यो 11मा तिनवटा जिरोले खाइदिएपछि अथवा तिनवटा जिरो जोड्दै सके पछाडि 11 10 to the power 3 जोड्यो भने कति भयो? 4.425 into 10 to the power minus 8। यो चार्ज भनेको कोलम भयो। अब हाम्रो चार्ज कति आयो त? इच प्लेट क्यापासिटरको चार्ज चाहिँ, therefore the area of the charge of area पनि होइन, the charge on each plate of capacitor is 4.425 into 10 to the power minus 8 coulomb। यसरी हामी क्यालकुलेट गर्छौँ कुनै पनि क्यापासिटेन्सको भ्याल्यु।